साथीहरू, welcome back to our YouTube channel Shriya Riya Fun. अब आज चाहिँ हामी चिटिक्क भएर बाहिर निस्किन लागेको, एउटा हजुरहरूलाई दामी भ्लग बनाएर देखाउँ भनेर, राम्रो भिडियो यसो बाहिरको पनि। अब म हजुरहरूलाई के के देखाउँछु त आज, हजुरहरू पुरा भिडियो हेरिदिनु होला। अब म अहिले जाँदैछु, भर्खर घरबाट निस्केको, रिया पनि यता जाँदैछ। यस्तो छ यता, हामी चाहिँ निक्लेको। अब हामी वहीँ गएर भेट्छौँ हजुरलाई एउटा बब्बाल दामी भिडियो भ्लग जे भने पनि देखाउँछौँ, हजुरहरूले हेरिदिनु होला, मन पराइदिनु होला। अहिले चाहिँ हामी टुँडिखेल आइपुग्यौँ। जाम।
त्यहाँ त जहिले जाम हो।
काठमाडौँ मल KFC।
KFC.
Dashain लाग्नु लाग्यो, सबै मान्छे।
यस्तै त हो नि, दसैँ लाग्न आँट्यो,
चाडबाड आएपछि जहिले जाम
हजुर, अब यो दसैँको सामान किन्न न्यु रोड मान्छे धेरै आउँछ नि त, यो
जाम। हो हो।
हो।
व्यापारीहरू त्यसले गर्दा
मान्छे कहाँ जाने भने न्यु रोड।
अब हप्ता 15 दिनदेखि त छिर्ने ठाउँ हुँदैन यो न्यु रोड त।
हो त।
यहाँ त हो,
सबै अब बाहिर बाहिरको
गाडी त पाउँदैन दाइ।
बाहिर बाहिरको मान्छे आउनु थालेछ अहिले त यो मार्केटमा। तपाईँको बाहिर बाहिर लान्ला अब दसैँ लाग्यो भनेर।
अब यो तिज सिद्धेपछि सुरु हुन्छ क्या यहाँ भिड एकदम।
एमपी स्ट्यान्ड।
हजुरहरू किन हस्पिटलमा कि यता टमरमा?
हामी वीर हस्पिटल साइडमा, उता इमर्जेन्सीको त्यता।
यहीँदेखि त जाम हो त।
हेर्नु न मान्छे कति छन् यो
त्यही त,
त्यही त।
पाइके यत्तिकै यत्तिकै यो एरिया त अब।
अब जाँदैछौँ बाटोमा, यहाँ रिया पनि जाँदैछ।
अहिले नभन् कि
अहिले म कहाँ जाने भनेकै छैन, एकदम सरप्राइजली त्यहाँ गएपछि मात्र देखाउने हो क्या। यहाँ प्रहरी चेकिङ रहेछ। न्यु रोड चाहिँ एकदम भिड, किनभने तिज लाग्यो, तर सधैँ नै भिड हो है न्यु रोड त। कहिले म खाली देख्दिनँ,
चाडबाड सिद्धेपछि पनि भिडै हुन्छ जहिले।
जहिले जहिले आउँदा यस्तै हो। यहाँ माथि हेर्नु कस्तो झुन्ड्याएको रातो रातो तिजको लागि, अरे पुरै रेडै रेड। ओ my God, कस्तो भिड। यताबाट होइन हो, भिड हेर्न सक्नुहुन्छ हजुरहरूले। खुट्टा टेक्ने ठाउँ नहोला जस्तो छ, हामी त कन्फ्युज भइरहेको। आम्मामा, यहाँ त झन् भिड, हेर त रिया, भिड, रेड रेड कलेक्सन्स तिजको लागि यस्तो रहेछ यहाँ भिड। दिउँसै राति भए जस्तो पो भयो त यहाँ,
यहाँबाट होइन,
अँध्यारो टाइप। यहाँ होइन, अलि अगाडि,
उता बजारमा भन्दा यहाँ राम्रो के। कहाँबाट हो त?
अलि अगाडि। जब फाइनली छिर्यौँ हाम्रो नानी आन्टीको पसल, हाम्रो मम्मीको बहिनीको पसलमा आएको आज हामी। पसल चाहिँ यो हो, यस्तो छ। यो चाहिँ हाम्रो सानीमाको पसल, मम्मीको बहिनीको। यस्तो राम्रो राम्रो ड्रेसहरू राखिसकेको छ। फेरि यो चाहिँ सेलमा होइन, भित्र चाहिँ छ सेलमा। अनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो राम्रो सारी
कहाँ गयो?
यहाँ छ। सारी हजुरहरूलाई मन पर्यो भने अर्डर गर्न सक्नुहुनेछ। मेरो फोन नम्बर म डिस्क्रिप्सनमा राखिदिनेछु।
हेलो।
यहाँ हजुर,
यो बनाउँदै
यहाँ यस्तो
मम्मी, यो पनि कस्तो मन पर्यो मलाई त यो।
मान्छे हुन्छ, साइज थाहा भइहाल्छ, कुन साइज हाम्रो मान्छेको
हजुरहरूलाई मन पर्यो भने अर्डर गर्न सक्नुहुनेछ।
एउटा एउटा हात पनि लिउँ न।
सजिलो हुन्छ होला।
म एकछिन नबोल्छु न। यो छ रेड कलरमा, एकदम मजाले भरिएको, हजुरले तिजमा लाउन सक्नुहुनेछ, अर्डर गर्न सक्नुहुनेछ।
दामी छ यो नि।
अनि यहाँ पनि छ पिङ्क कलरमा, यो पनि भरिएको, कलर कलरको छ यहाँ, पिङ्क, रेड।
यहाँ पनि देखा न यता।
अनि यता चाहिँ हाम्रो सेलमा राखिसकेको छ।
अनि यता पनि छ, यता।
प्राइस चाहिँ हेरी हेरी छ, 1000देखि माथि छ।
यता माथिदेखि सबै देखा न यता।
हजुरलाई कुन मनपर्छ। यहाँ चाहिँ सबै सेलमा।
यहाँ चाहिँ सेलमा। डमीले बाहिर लगाएको।
मैले सबै देखाइसकेँ।
ऊ यता।
मम्मी हेर्छु कलर ब्ल्याक रे, ब्ल्याक मन।
मम्मी, यो साइज हेर्छु र
आमामा कफ्तान आएको छ अब यहाँ, Kaftan dress,
मम्मी, यो हेर्छु। size, यी साइज एभाइलेबल भन। साइज ठुलो।
कफ्तान। मम्मी हजुरलाई कुन साइज? नानी हजुर लाग्यो नि कफ्तान हो? हो,
सर्ट प्यान्टहरूमा, टी सर्टहरूमा, उयो हाफ प्यान्टमा लगाए पनि हुन्छ।
तर त्यो मम्मी कस्तो राम्रो देखाएछ त। कफ्तान देखाएछ, कफ्तान आएको छ।
कस्तो साइज
कस कसलाई मनपर्छ भन्नु होला।
यहाँ त दुईटा मान्छे आउँछ।
सिलाएको हुन्छ नि त बिचमा। बिचमा सिलाएको हुन्छ। डिजाइन कफ्तान
राम्रो तलको कत्रो लामो।
ब्ल्याक कलरको। यो तलको चाहिँ काट्नुपर्छ।
अरू पनि छ मान्छे कहाँ भयो?
हेर, पुरै काट्नुपर्छ।
फेरि राम्ररी देखायो ब्ल्याक कलरको
पक पक।
राम्रो भरिएको होइन हौ, मैले यहाँ भिडियो खिचेँ।
यी राम्रो छ यी।
हजुरले यसको सुरुवाल चाहिँ
सेम बुटिक भन्ने न, बुटिक।
कसैलाई मन पर्न सक्छ नि। यहाँ यस्तो राम्रो भरिएको लामो, तल चाहिँ लामो लाउनेलाई ठिक हुन्छ नि त।
तर मम्मीलाई नि राम्ररी
अर्को मान्छेलाई कसैलाई चाहिएमा भन्नु होला।
भयो।
हामी वर्ल्ड वाइड कुरियर गर्नेछौँ।
यी पछाडि चाहिँ यस्तो, अगाडि डिजाइन यस्तो।
फेरि अलि राम्ररी स्ट्रेट देखाए, स्ट्रेट हो हो त्यसरी यस्तो छ यो।
हजुरहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ हो कफ्तानी ड्रेस। यो चाहिँ टु पिसमा आउँछ, माथि र तलको। यो चाहिँ ब्ल्याक एन्ड व्हाइट डिजाइनमा बुट्टा छ ब्ल्याक एन्ड व्हाइट डिजाइनमा। अनि यसको गलामा पनि डिजाइन दिएको छ धागोले। हजुरहरूलाई यदि यो मन पर्यो भने हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ। यो चाहिँ स्पेसली तिजको लागि आयो है हजुरहरूको लागि। यो चाहिँ हजुरले साइज साइजमा पाउनुहुन्छ, एकदम राम्रो
यसो नजिक आइज न, अनि यसरी तल जा क्या, आइज त।
रिजनेबल प्राइसमा यसको चाहिँ 3 पिस सेट हुन्छ, कुर्ता सुरुवाल अनि सल।
माथिदेखि तल देखाउनु
हजुरले हेर्न सक्नुहुनेछ, यसले अगाडि एकदम मजाले भरिएको छ अनि तल पनि बोर्डर लाइनले भरिएको छ अनि बाउलामा पनि बोर्डर दिएको छ अनि
स्लोली के, यहाँ माथिबाट आइज त, यो नजिकबाट खुट्टा लिएर अब तल जा के।
सुरुवाल पनि त्यही
यसको सुरुवालमा पनि तल बोर्डर लाइन दिएको छ। हजुरले हेर्न सक्नुहुनेछ।
बुटी भरिएको छ।
अनि
यहाँ नबोल्नु होला, पछि बोल्छु।
हजुरले यो चाहिँ एकदम साइज साइजमा पाउनुहुनेछ। हजुरहरूलाई जुन साइजको चाहिएको छ त्यही साइजको हजुरहरूले अर्डर दिएर हामीले डेलिभरी गर्न सक्नेछौँ। सल पनि हेर्नु होला कस्तो राम्रो छ। तिजको लागि एकदम राम्रो रिजनेबल प्राइसमा हजुरहरूमाझ आइसकेको छ। अब फेरि हजुरहरूको लागि अर्को डिजाइन आइसकेको छ। हजुरहरूले तिजको लागि अर्डर गर्न सक्नुहुनेछ। यो पनि 3 पिस सेटमा आउँछ, कुर्ता सुरुवाल सलमा। यसको चाहिँ कुर्ताको अगाडि भरिएको छ भने यसको सुरुवालमा पनि तल एकदम राम्रो तरिकाले डिजाइन दिएको छ। एकदम तिजको लागि एकदम राम्रो, लाउनको लागि सल पनि एकदम राम्रो। यदि हजुरहरूलाई मन पर्यो भने हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ। हामी फेरि अर्को
पनि त्यही भनौँ।
यो चाहिँ सिल्कमा
डिजाइनमा अर्को कलरमा हजुरहरूलाई म देखाउँदैछु। यो चाहिँ सिल्कमा हो,
तलसम्म देखायो।
एकदम राम्रो अगाडि भरिएको अनि सबै बाउलामा पनि बोर्डर दिएको छ अनि अरू डिजाइन पनि छ त्यहाँ। त्यसपछि सुरुवाल यसको चाहिँ पनि 3 पिस सेट आउँछ, कुर्ता सुरुवाल सल। हजुरले हेर्नुहोला। सुरुवाल चाहिँ यसको साइडमा मात्र डिजाइन दिएको छ थोरै।
यो डिजाइन देखाइदे।
यसको सल पनि एकदम राम्रो छ, एकदम फ्लावरहरू भएको राम्रो क्वालिटीमा। हजुरले रिजनेबल प्राइस राम्रो क्वालिटी खोज्नुहुन्छ भने हामीलाई सम्झिनुहोला, हामी हजुरलाई डेलिभरी गरिदिन्छौँ।
ओके ल।
यो चाहिँ 1 पिसमा हो।
यो चाहिँ हामीले मम्मीलाई किनिदिएको,
यसको सल सुरुवाल केही पनि हुँदैन। यो चाहिँ इनरभित्रै एट्याच भएर आएको हो। अगाडि राम्रो डिजाइन दिएको छ।
नानी आन्टीले दिइसकेको गिफ्ट।
हजुरले यो सट्ट लाएर हिँड्नलाई पनि सजिलो हुन्छ।
माथि यहाँदेखि देखाइदे
बाउलामा पनि बोर्डर दिएको छ हल्का रेड कलर।
तलसम्म। यो चाहिँ मम्मीको
तिजमा यो पनि हजुरले लिन सक्नुहुनेछ यदि हजुरहरूलाई मन पर्यो भने। फेरि अर्को डिजाइनमा आयो हजुरहरूको लागि पिङ्क कलरमा।
गिफ्ट।
यो चाहिँ आलिया कट डिजाइन हो। एकदम राम्रो बोर्डर लाइन दिएको छ बाउलामा, अगाडि भरिएको छ। यसको सुरुवालमा पनि तल राम्रो डिजाइन दिएको छ। यो चाहिँ कटनमा हो। सल पनि यस्तो हजुरले हेर्न सक्नुहुनेछ। यदि हजुरलाई मन पर्यो भने छिटोभन्दा छिटो अर्डर गरिहाल्नुहोला। फेरि पनि हजुरहरूको लागि आयो अर्को कफ्तानी ड्रेस। कस्तो लाग्यो हजुरहरूलाई? यो चाहिँ अरेन्ज अरेन्ज कलरमा छ, फ्लावर फ्लावर डिजाइनमा।
कप्तान
यसलाई भन्छ कफ्तानी ड्रेस। यसको चाहिँ सुरुवाल पनि आउँछ सेम कलरमा। सुरुवाल चाहिँ सिम्पल सादा नै हुन्छ, यसमा डिजाइन दिएको हुँदैन। फेरि अर्को कफ्तानी ड्रेस आयो डिफ्रेन्ट कलरमा, येल्लो पिङ्क ग्रिन मिक्स भएकोमा।
तलसम्म खिच, पछाडि पछाडि जा क्या हाम्रो
बुट्टा राम्रो बुट्टा दिएको छ यसमा पनि, भी गला छ।
है, तलसम्म आयो।
यसमा पनि सुरुवाल आउँछ हजुरहरूको लागि, लाइनिङ सुरुवाल,
म चाहिँ भोइस ओभर गरेर बोल्छु।
लाइनिङ सुरुवाल हुन्छ यसको चाहिँ। 2 piece set. कस्तो लाग्यो हजुरहरूलाई यो नयाँ डिजाइनमा आएको कफ्तानी ड्रेस?
सन्डे छ
मलाई मन पर्यो भने अर्डर गरिहाल्नु होला कफ्तानी ड्रेस। कस कसलाई मन पर्छ कफ्तानी ड्रेस? फेरि आयो हजुरहरूको लागि यो सिङ्गल पिस टप्स। यो चाहिँ सिङ्गल पिसमा आउँछ, रेड कलरको।
डिजाइनदेखि।
तिजको लागि अरू पूजाहरूको लागि जेमा पनि युज हुन्छ। स्पेसली तिजको लागि हजुरहरूको लागि चुनरी साडी आइसकेको छ।
अलि तलसम्म जायो।
नयाँ डिजाइनमा चुनरी साडी।
यसको डिजाइन देखाइदिएँ।
यो चाहिँ अहिले आएको नयाँ डिजाइनमा हो चुनरी साडी।
अरे म यस्तो गर्छु,
यसको हजुरहरूले अरू कलरहरू पनि पाउनुहुनेछ। म अहिले हजुरहरूलाई देखाउँछु अरू कलर कुन कुनमा छ भनेर।
तिज स्पेसल।
हजुरहरूले यो चुनरी प्रिन्ट साडी डिफ्रेन्ट कलरमा पाउन सक्नुहुनेछ, ग्रिन, रेड, पिङ्क।
डिफ्रेन्ट कलर, दुईटा कलरमा। यो यहाँ नपोल्नु, येल्लोमा
हजुरहरूले चुनरी प्रिन्ट साडी येल्लो कलरमा पनि पाउन सक्नुहुनेछ, पिङ्क, ग्रिन।
तिनवटा कलर।
तिनवटा कलर एभाइलेबल।
हेर्दा चाहिँ यहाँ पिङ्क देखिया छ तर रेड हो, रेडमा रेड, पिङ्क, येल्लो।
यहाँ हाम्रो
अनि यो चाहिँ रेड कलरमा चुनरी प्रिन्ट साडी नै हो, तर यो बोर्डर भएको हो।
यो अर्को डिजाइनमा, यो अर्को डिजाइनमा चुनरी प्रिन्ट, यो बोर्डर भएको, एकदम राम्रो क्वालिटी।
बोर्डर भएको पनि कसै कसैलाई मनपर्छ। यदि हजुरहरूलाई बोर्डर भएको चुनरी प्रिन्ट साडी चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला।
यसलाई फोकस।
हाम्रो नम्बर डिस्क्रिप्सनमा हुनेछ।
यहाँ पनि छ यतापट्टि।
हजुरहरूलाई म चुनरी प्रिन्ट साडी बोर्डर भएकोमा देखाउँदैछु खोलेर।
तिज स्पेसल साडी चुनरी प्रिन्ट
बोर्डर चाहिँ यस्तो छ, साडी चुनरी प्रिन्ट हो। चुनरी प्रिन्ट चाहिँ कहिले ओल्ड डिजाइन हुँदैन, यो चाहिँ जहिले नै चलिरहन्छ।
डिजाइनमा चुनरी प्रिन्ट, येलो र रेड मिक्स। यहाँ अगाडिबाट आएर देखाइदिएँ हजुरहरूलाई कस्तो लाग्यो। देखियो राम्ररी क्लियर बुट्टा देखाइदिएँ।
यो चुनरी प्रिन्ट साडी चाहिँ हेर्नमा पनि एकदम राम्रो, लाउनमा पनि एकदम हल्का, एकदम सजिलो टाइपको छ यो साडी।
स्टप गरिदिइहाल्थेँ।
हजुरले चाँडै अर्डर गर्नुहोला। यो चाहिँ अर्गेन्जामा भी गला भएको 3 पिस सेट आउँछ। यसमा चाहिँ कुर्ता, सुरुवाल, सल।
ओके।
एकदम राम्रो डिजाइन दिएको छ कुर्तामा। यसको सुरुवाल चाहिँ यस्तो छ सिम्पलमा, यसमा डिजाइन दिएको छैन। अनि सल चाहिँ एकदम फ्लावरी टाइपको, एकदम राम्रो छ सल चाहिँ।
यो प्रिन्ट देखाइदिएँ
यो चाहिँ येल्लो
अगाडि भरेको।
कलरको सिङ्गल टप्स हो। अगाडि मोतीले भरिएको छ, बाउलामा पनि यसरी राम्रो डिजाइन निकालिएको छ।
अनि यसको डिजाइन यहाँ देखाइदिएँ, यहाँ मेरो एउटा फोटो खिच्छु।
यो चाहिँ कटनमा हो, 3 पिस सेट, कुर्ता, सुरुवाल अनि सल कटनमा।
तलसम्म
यो चाहिँ हजुरहरूले डेली युज पनि गर्न सक्नुहुनेछ। बोर्डर लाइन दिएको छ बाउलामा, फ्लावरी प्रिन्ट छ।
यही लिने
यसको सुरुवाल पनि छ लाइनिङमा।
सुरुवाल राम्रो रहेछ ल,
सुरुवाल चाहिँ यस्तो छ लाइनिङमा, अनि सल पनि छ लाइनिङमै, फ्लावर छ तल चाहिँ। एकदम राम्रो डेली युजको लागि हजुरले लिन सक्नुहुनेछ। सिम्पल, राम्रो, रिजनेबल प्राइस। फेरि पनि आयो रातो साडी, viral sari, flower print भएको, स्मल फ्लावर प्रिन्ट भएको रेडमा।
रातो sari, भाइरल साडी।
यो चाहिँ एकदम चलेको साडी हो,
राम्रो छ त्यसको लागि।
सिफोनमा हो यो चाहिँ।
ब्युटी फेसन वेयरबाट भन्न। अब हामी निक्लेको सपिङ गरेर मम्मीलाई पनि नानी आन्टीले गिफ्ट दिएर हामी मम्मीको गिफ्ट लिएर जाँदैछौँ।
यहाँ पनि छ,
अब कुरियर गरेर पठाइदिन्छौँ। नानी आन्टीले मम्मीलाई टन्नै गिफ्ट दिइसकेको छ,
हामीलाई पनि दिइसकेको छ।
हामीलाई पनि दिइसकेको छ। रियाले बोक्न सकिरहेको छैन। अब हामी लाग्छौँ घरतिर। मैले केही बोकेको थिएँ? थिएन नि।
यो मोबाइल
मोबाइल त यहाँ छ।
हजुर,
यो ब्याग त हजुरको होइन नि।
हामी आउँदैछ, हामीलाई 2-3 मिनट लाग्छ।
हामी लाग्यौँ। यता जाउँ अब घरतिर। टन्नै सपिङ गरेर जाँदैछौँ। रिया एकचोटि यहाँ हेर।
अनि आन्टी यता आउँदै रहेछ।
अब चाहिँ हामी घरतिर लाग्दैछौँ।
या।
हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको भिडियो म यहीँ एन्ड गर्छु। हस् त, बाई।